राज्यको एउटा महत्त्वपूर्ण अङ्गमध्ये न्यायपालिका पनि भएको हुनाले सर्वोच्च अदालतले न्याय गर्छ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। परिवर्तनहरू चाहिँ यस्तरी ल्यायो कि जनताको पक्षमा जुन अन्याय भएको छ, जुन अधिकारको हनन भएको छ र उसलाई अन्यायपूर्वक उनीहरूलाई दबाउन खोजिएको छ, त्यो खालको कुराको कडा जवाफ चाहिँ मुकुमलुङले दिएको छ। अहिले यो चाहिँ वास्तवमा त्यो समुद्रमा ज्वार भाटा आउनुभन्दा अगाडि चाहिँ जुन बेला सन्नाटा छाउँछ त्यो सन्नाटा जस्तो पनि हो। मुक्कुमलुङ चाहिँ अब 5-6 वर्ष अगाडिदेखि मुक्कुमलुङ संरक्षणको लागि चाहिँ विशेष गरेर त्यहाँको स्थानीय आदिवासी लिम्बूहरू लगायत त्यहाँको अधिकारकर्मीहरू चाहिँ सङ्घर्षरत छन् होइन। अब यसमा विशेष गरेर उनीहरूले उठाएको कुरा चाहिँ जुन उनीहरूको मुन्धुमी स्थल हो, त्यो मुन्धुमी स्थलको संरक्षण गर्नुपर्छ र त्योभन्दा पछिल्लो समयमा चाहिँ मुन्धुमी स्थललाई अतिक्रमण गर्ने जुन केबल कार आयो, केबल कार चाहिँ त्यहाँ बन्नु हुँदैन भन्ने खालको हिसाबले अब सङ्घर्षरत रहँदै आएको हो होइन। यसको बिचमा चाहिँ अब धेरै ठुलो घटनाहरू पनि त्यहाँ घट्यो होइन। कतिपय त्यहाँको चाहिँ मुक्कुमलुङ संरक्षकहरू काटिएका छन्, कति चाहिँ कुटिएका छन्, उनीहरूमाथि गोली चलाइएको छ, उनीहरूमाथि बर्बर दमनहरू गरिएको छ र त्यसमा कतिपयलाई चाहिँ अब झुटा मुद्दाहरू पनि लगाइएको छ होइन। र उनीहरूको आफ्नो अस्तित्व, आफ्नो पहिचान, आफ्नो मुन्धुमी स्थलको संरक्षणको लागि मात्रै कुरा गर्दाखेरि पनि अन्यायमाथि अन्याय जुन थोपर्ने खालको कामहरू भइराखेको छ। र पछिल्लो समयमा चाहिँ सर्वोच्च अदालतले त्यो ठाउँमा जुन मुन्धुमी स्थलको जुन त्यसको अतिक्रमण गर्ने, त्यसलाई हस्तक्षेप गर्ने गरी जुन भइराखेको छ त्यसको बारेमा चाहिँ अन्तरिम आदेश जारी गरी पाऊँ भनेर यहाँ अदालतमा जुन सर्वोच्च अदालतमा मुद्दा पर्यो, सर्वोच्च अदालतले चाहिँ अहिले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ र सबै पक्षलाई बोलाएको छ र उसले चाहिँ यो चाहिँ गम्भीर विषय भएको हुनाले सबै पक्षहरूसँग बसेर छलफल गरेर मात्रै अन्तरिम आदेश दिने या नदिने भन्ने खालको कुरा भएको थियो। त्यो चाहिँ 2081 चैत्र 13 गते सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको थियो र चैत्र 26 गते सबै पक्षलाई बोलाएको थियो र चैत्र 27 गते 26 गते बहस हुन सकेन, 27 गते पनि भएन, त्यसपछि 31 गते तोकियो, त्यतिखेर पनि भएन र त्यसपछि फेरि 2082 वैशाख 2 गते तोकियो होइन। त्यहाँ पनि बहस चाहिँ हुन सकेन। यो बहस हुन नसक्नुको पछाडि चाहिँ के हुँदो रहेछ भन्दाखेरि सर्वोच्चको आफ्नो आफ्नो पेशीहरू हुँदो रहेछ होइन। त्यो पेशीहरू चाहिँ अब अलिक पछाडि पछाडि खालको रोल क्रममा पऱ्यो भने चाहिँ गर्न नसकिने, नभ्याउने भनेर पर सर्ने पनि हुँदो रहेछ होइन। त्यहाँबाट 2082 को वैशाख 10 गते चाहिँ बहस चाहिँ प्रारम्भ भएको थियो होइन। बहस प्रारम्भ हुँदाखेरि चाहिँ यो गम्भीर विषय भएको हुनाले अलिक गम्भीर विषयकै रूपमा चाहिँ यसलाई सबै त्यहाँ जतिले वकालतनामाहरू पेश गरेका थिए वकिलहरूले, उहाँले बोल्न पाउनुपर्छ भन्ने खालको कुरा गरेपछि अलिक समय नपुग्ने भन्ने कुरा भएपछि 16 गते, वैशाख 16 गते तोकिएको थियो। वैशाख 16 गते पनि सरेपछि भोलि वैशाख चाहिँ 24 गते त्यहाँ चाहिँ नि पेशी हुने भनेर तोकिएको छ। अब के हुन्छ हेरौँ होइन। अब यसमा अहिले पछिल्लो समयमा चाहिँ के भयो भन्दाखेरि सर्वोच्च अदालतले जुन अल्पकालीन अन्तरिम आदेश दियो, जे जस्तो अवस्थामा छ केबल कार निर्माणको प्रक्रिया, यो चाहिँ सबै पक्षसँग छलफल गरिन्जेल चाहिँ यसलाई रोक्नु भन्ने खालको अल्पकालीन अन्तरिम आदेश भएपछि चाहिँ त्यहाँको आन्दोलनरत पक्षले पनि विभिन्न आन्दोलन कार्यक्रमहरू चाहिँ स्थगन गरेको छ र उतापट्टि पनि पछि चाहिँ त्यो केबल कार पक्षले पनि उसले रोकेको अवस्था छ।
अब यो आन्दोलन चाहिँ यसरी भइरहँदाखेरिको अवस्थामा हैन, कतिपयले पछिल्लो समयमा के टिप्पणी अथवा के विश्लेषण गर्न थालेको छन् अथवा हामी सामाजिक सञ्जालमा के पाउँछौँ भन्दाखेरि जसरी प्रदेश नम्बर 1 को जुन नोकोसी विरुद्धको आन्दोलन थियो त्यस्तै गरेर मुक्कुमलुङ आन्दोलन पनि आवासनतर्फ अथवा आन्दोलन चाहिँ अन्त हुनको खोजेको हो कि अथवा आन्दोलन चाहिँ मरेको हो कि भनेर कति मानिसहरूले टिप्पणी विश्लेषण गरिराखेको अवस्था छ। मानिसहरूले त्यहाँ सरोकार राख्ने त्यहाँको जनताहरूले अथवा त्यहाँको स्थानीयहरूले देश विदेशमा रहनुभएको मुक्कुमलुङ अथवा पाथिभारालाई एउटा आस्थाको रूपमा, आस्थाको धरोहरको रूपमा हेर्नुहुने व्यक्तिहरूले पनि त्यसलाई चिन्ताको विषयमा हेरिरहनु भएको जस्तो देखिन्छ। यसले अहिले ठ्याक्कै भन्दाखेरि चाहिँ यो आन्दोलन चाहिँ कहाँ पुगेको छ अथवा यो आन्दोलन आवासन भएको कि अथवा के हो? मान्छेमा त्यो क्युरिसिटी छ नि त, आन्दोलन यसरी चुपचाप हुँदाखेरि, शान्त हुँदाखेरि जहिले त्यहाँ कराउने मुर्दाबाद जिन्दाबाद भनिरहने अथवा मुकुङ बचाउनुपर्छ भनिरहने त्यो आवाजहरू चाहिँ अहिले चाहिँ कता कता सेलाएको कि भनेर मान्छेहरूको जुन कौतूहलता छ त्यो चाहिँ के हो?
अहिले यो चाहिँ वास्तवमा त्यो समुद्रमा ज्वार भाटा आउनुभन्दा अगाडि चाहिँ जुन बेला सन्नाटा छाउँछ त्यो सन्नाटा जस्तो पनि हो। र अर्को चाहिँ विभिन्न कारणहरू पनि छ त्यसमा। सर्वोच्च अदालतले दिएको जुन अल्पकालीन अन्तरिम आदेश हो त्यसको सम्मान पनि गरिएको हो एउटा, त्यो पनि भएको छ होइन। त्योभन्दा पछि चाहिँ के भयो भन्दाखेरि अब लामो समयसम्म जुन आन्दोलन भयो त्यो आन्दोलन भइसकेपछि अब यहाँ चाहिँ के छ भने अब यसलाई फेरि अब अलिक स्ट्रेटेजिक हिसाबले अगाडि बढाउनु पर्छ भन्ने खालको हिसाबले पनि अब धेरै बहस छलफलहरू पनि भएको छ। र यो मुक्कुमलुङ मुभमेन्ट चाहिँ एउटा आइकोनिक मुभमेन्टको रूपमा अगाडि बढाउने भन्ने खालको हिसाबले चाहिँ अब धेरै चाहिँ व्यक्तित्वहरूसँग, धेरै विद्वत व्यक्तित्वहरूसँग, देश विदेशको चाहिँ व्यक्तित्वहरूसँग पनि अहिले आन्तरिक छलफलमै छौँ हामी चाहिँ। त्यो आन्तरिक छलफलले एउटा राम्रै खालको निचोडहरू पनि निकाल्ने खालको कामहरू पनि भइरहेको छ। किनभने यो चाहिँ
यसको मतलब चाहिँ तपाईँहरू तयारी गर्दै हुनुहुन्छ।
एकदमै तयारी गर्ने अवस्थामा छौँ र यसको चाहिँ सङ्गठन विस्तारलाई एकदमै तदारुकताका साथ अगाडि बढाउने भन्ने खालको निर्णयहरू पनि भएको छ। र यसमा देश विदेशमा चाहिँ जति पहिलेदेखि उहाँहरू चाहिँ आन्दोलित हुनुहुन्थ्यो त्यो आन्दोलित भएको व्यक्तित्वहरूले चाहिँ होइन यसलाई चाहिँ अब रणनीतिक रूपमा र आइकोनिक मुभमेन्टको रूपमा अगाडि बढाउनको लागि चाहिँ यसको धेरै पक्षहरूमा छलफल गर्नुपर्छ, धेरै पक्षको मान्छेहरू चाहिँ यहाँ जोडिएर अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा पनि आएको छ। र यसमा पहिलेको भन्दा धेरै जोडिने खालको क्रम पनि सुरु भएको छ अहिले चाहिँ होइन। र यो यसलाई आइकोनिक मुभमेन्ट चाहिँ हामीले किन भनिराखेको छौँ भन्दाखेरि चाहिँ अब यो पूर्वमा चलेको जुन आन्दोलन छ त्यो आन्दोलन भनेको चाहिँ यो 5-6 वर्ष अगाडिदेखि चलेको चाहिँ ऱ्यापिडली अब अलिकति त्यो आन्दोलनको रूपमा एक खालको झडपको रूपमा अगाडि देखेर त्यो भएको मात्रै, तर त्यो धेरै लामो समयदेखि अगाडि के अरे चलिरहेको नै थियो होइन। त्यो चलेकोलाई त्यो तातिएको अहिले त्यसलाई चाहिँ अहिले सिस्टमेटिक ढङ्गले अगाडि बढाउनु पर्छ।
तातिएको चाहिँ अहिले भनौँ न।
र यो के अरे यो मुभमेन्ट चाहिँ इतिहास, सभ्यता, संस्कृति, सम्पदा संरक्षणको लागि चाहिँ एउटा नमुना चाहिँ आन्दोलन हो र यसले हार्ने कुनै पनि छुट छैन योसँग। त्यसले गर्दाखेरि पनि रणनीतिक रूपमा अगाडि बढ्नुपर्छ भनेर पनि हामीले यसलाई चाहिँ नि आइकोनिक मुभमेन्टको रूपमा अगाडि बढाउने लाइनमा चाहिँ अगाडि बढेका छौँ।
अब यहाँ चाहिँ अब दुई तिनवटा कुराको तपाईँहरूको आन्दोलनलाई चाहिँ त्यो आयामहरूले काम गरेको अथवा त्यो लेयरहरूले काम गरेको जस्तो देखिन्छ, अथवा त्यो वस्तु अथवा त्यो भनौँ न सब्जेक्टले काम गरेको जस्तो अथवा त्यसको अब्जेक्टिभहरूले पनि काम गरेको हो कि जस्तो देखिन्छ। जस्तो भन्दाखेरि चाहिँ अब सर्वोच्चको फैसला सकारात्मक आएको खण्डमा त तपाईँहरूको जित भयो, त्यसमा केही गर्नुपर्नेको अवस्थामा तपाईँहरूको विपक्षमा फेरि त्यो आएको खण्डमा तपाईँहरूले के गर्ने भन्ने कुराको त सवाल पनि होला। यसको सन्दर्भमा चाहिँ के छ? ठिक छ, अब सर्वोच्च अदालतले आफैमा एउटा मुकुमुङ जस्तो क्षेत्रलाई, पाथिभरा जस्तो क्षेत्रलाई होइन चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले हेरेको खण्डमा त्यो नेपालको सम्पत्ति हो अथवा याक्थुम लिम्बूहरूको चाहिँ एकदमै महत्त्वपूर्ण सम्पत्ति हो अथवा आस्थाको धरोहर भन्ने तरिकाले अथवा त्यो चाहिँ एउटा प्राकृतिक हरेक दृष्टिकोणबाट चाहिँ त्यो एउटा मूल्यवान सम्पत्ति हो अथवा मानव सभ्यताको निम्ति एउटा रहिरहने कुरा हो भनिरहँदाखेरिको अवस्थामा ठिक छ, सर्वोच्चले त्यसलाई सकारात्मक फैसला आएको खण्डमा त तपाईँहरूको जित हो, तपाईँहरूले केही गर्नु भएको थिएन, तपाईँहरूले नो केबल कार भन्नुभएको थियो, त्यसमा नै गेम फिनिस भइहाल्यो। तर त्यसको विपक्षमा तपाईँहरूको फैसला आइदियो भनेको अवस्थामा त फेरि त्यहाँ तपाईँहरूलाई त फेरि एउटा बाध्यकारी भूमिका होला अथवा बाध्यकारी स्थितिहरू सिर्जना होला, त्यसको अवस्थामा चाहिँ के छन् फेरि के तयारी गरिरहनु भएको छ त्यसकोमा?
सर्वोच्च अदालतले चाहिँ न्याय गर्छ, न्याय दिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। किन त्यो विश्वस्त छौँ भने त्यत्रो धेरै मुभमेन्ट भएको छ, प्रत्येक मान्छेहरू सबै चाहिँ देश विदेशको मान्छेहरूले यसलाई चाहिँ गम्भीरताका साथ पनि हेर्नु भएको छ। मुन्दुमी स्थल मात्रै नभएर यो एउटा यो चाहिँ पर्यावरणको दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, आध्यात्मिक दृष्टिकोणले अब त्यो चाहिँ केबल कार बन्नु हुँदैन भन्ने खालको जनमतहरू त अहिले एकदमै आम रूपमा फैलिएर गएको छ होइन। त्यसले गर्दाखेरि पनि त्यस्तो खालको आध्यात्मिक क्षेत्रमा त्यस्तो आध्यात्मिक मूल्य मान्यता र त्यसको महिमा गरिमा चाहिँ संरक्षण गर्ने दायित्व त राज्यको हो नि त।
ठिक छ।
राज्यको एउटा महत्त्वपूर्ण अङ्गमध्ये न्यायपालिका पनि भएको हुनाले सर्वोच्च अदालतले न्याय गर्छ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। अब न्याय गर्यो गरेन भन्ने खालको कुरा पनि आउन सक्छ, नगरेको अवस्थामा के हुन्छ भन्ने खालको कुरा, तर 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 यस्तो छ,
त्यसको तयारी त गर्नु पर्यो, बिङ आन्दोलनकारी भएको कारण त्यसको तयारी त गर्नु पर्यो।
हामीले अहिले न्याय हामीले प्राप्त गर्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। यदि त्यस्तो खालको भएन भने आम मान्छेहरूले जुन उठाएको जुन कुराहरू छ त्यो खालको कुरा त सर्वोच्च अदालतको एउटा निर्णयले त पखालेर पठाउन सक्दैन होइन। त्यसले गर्दाखेरि त्यो कुनै कालखण्डमा भएको निर्णयप्रति उनीहरूले आफ्नो विचारहरू निर्माण गर्दै जान्छ होइन। त्यो विचार निर्माण हुँदै जाँदाखेरि त के हुन्छ भने अब यो जनताको लागि राज्यले गर्नुपर्ने, न्यायपालिकाले गर्नुपर्ने त्यो खालको भएन भन्ने खालको प्रश्नहरू पनि उठ्दै जाला। त्यो खालको प्रश्न उठेर त्यसको फेरि एउटा वातावरण तयार हुँदै जाला। त्यो खालको अवस्था आयो भने चाहिँ फेरि अब देशमा त के हुन्छ भन्दाखेरि यस्तो खालको कुरा त अब संविधान पनि मान्छेहरूले परिवर्तनको लागि कुरा गर्न सक्छ होइन, धेरै कुराहरू परिवर्तनको लागि कुरा गर्न सक्छ नि त। त्यसले गर्दाखेरि केही निर्णयहरू पनि परिवर्तन हुनुपर्छ है। यो निर्णयले चाहिँ न्याय दिएन भन्ने खालको प्रश्नहरू उठ्यो भने चाहिँ फेरि आन्दोलन अर्को तरिकाले अगाडि बढ्छ।
अब समग्रमा भन्दाखेरि मुक्कुमलुङ जुन खालको आन्दोलन अब यति लामो समयसम्म आयो, तपाईँहरूको तर्फबाट धेरै मानिसको धरपकड हुने, तपाईँहरू मुद्दा लाग्ने, घाइते त्यस्तो हुने कुरा पनि भएको छ होइन। कतिजना मान्छेहरू त अब अपाङ्ग अहिले पनि उपचार गरिरहनु भएको अवस्था छ होइन। अब यो आन्दोलनलाई चाहिँ कसरी चाहिँ तपाईँहरूले चाहिँ निष्कर्षमा पुर्याउने भनेर सोचिरहनु भएको छ त?
अब यो चाहिँ धेरै लामो समयदेखि यो जुन अतिक्रमण भएको, यो चाहिँ हस्तक्षेप भएको मुन्दुमी स्थलमाथि भन्ने खालको जुन कुरा छ होइन, त्यो चाहिँ अब राज्य संरचनाको कारणले गर्दाखेरि पो राज्यको चाहिँ त्यो राज्यको जुन संरचना छ त्यो संरचनाले नै त्यस्तो खालको पेल्दै आएको अवस्था भयो होइन। त्यसले गर्दाखेरि अब यसलाई सफल गराउने भन्ने सन्दर्भमा चाहिँ वास्तवमा त्यो उनीहरूको जुन आवाज हो, हाम्रो जुन आवाज हो, त्यो आवाज चाहिँ न्यायको आवाज हो, त्यो मानवाधिकारको आवाज हो भन्ने खालको कुरा चाहिँ अब आम रूपमा सबै मान्छेले बुझ्ने गरी अब हामीले चाहिँ तल्लो लेभलसम्म हामी चाहिँ सङ्गठित गर्छौँ होइन। त्यो सङ्गठित गर्ने खालको प्रक्रियाहरू अगाडि बढेको छ होइन। त्यसले गर्दा आम रूपमा त्यो खालको बुझ्दै गइसकेपछि 250 वर्ष अगाडिदेखि जुन हिसाबले हस्तक्षेप हुँदै आयो त्यो हस्तक्षेपको निरन्तरतामा अहिले यो भइराखेको हो होइन। तर त्यसलाई फर्काउनको लागि चाहिँ अब 5-6 वर्षको पिरियड चाहिँ अब अलिक कम हुन्छ, कम भयो कि भन्ने खालको जस्तो चाहिँ लागेको छ। तर यो 5-6 वर्षको पिरियडमा नै धेरै मान्छेले त्यो यो चाहिँ अन्याय भएको रहेछ, यो चाहिँ वास्तवमा यसको हिस्ट्री चाहिँ त्यो रहेछ भन्ने खालको कुरा त मान्छेले आम रूपमा बुझ्न थाले नि त होइन। यसले गर्दाखेरि यस्तो खालको सामाजिक परिवर्तनको खालको कुरा चाहिँ अब क्रमशः हुने नै कुरा रहेछ कि भने एकदमै चाहिँ रेडिकल रेभोल्युसनको कुरा हुनु पर्यो होइन। हामी चाहिँ न्यायको कुरा गरिराखेको नि त। रेडिकल रेभोल्युसनमा हामीले बन्दुकै बोकेर चाहिँ त्यहाँको मान्छेले यसको यो हुनुपर्छ भनेर त्यसरी आर्म्स फोर्स प्रयोग गरेर त अगाडि बढेको छैन नि त होइन। त्यसले गर्दाखेरि त्यो परिवर्तन चाहिँ अलिकति के भन्छ यसलाई कमजोर पार्न सकिन्छ भन्ने खालको हिसाबले पनि राज्य सत्ताले सोचेको। अब त्यसमा चाहिँ व्यापारिक कम्पनीले पनि विभिन्न खालको प्रलोभनमा पार्न सकिन्छ भनेर त्यसरी सोचेको र यतापट्टिको जुन समुदायको जुन आवाज हो त्यसलाई कमजोर पार्नको लागि त्यही समुदायको मान्छेलाई उनीहरूकै विरुद्धमा प्रयोग गरेको भन्ने जस्तोहरू जुन देखिन्छ। अब तर त्यो क्रमशः कमजोर हुँदै गएको हुनाले अब यो के भन्छ त्यो यतापट्टि चाहिँ सफलीभूत हुने खालको कुरा जुन चाहिँ छ, उनीहरूको आफ्नो न्याय पाउने कुरा, उनीहरूको मानवाधिकार संरक्षण हुने खालको कुरामा अगाडि बढिसकेको छ। अब यसमा हामी यसमा हार्छौँ, यसमा हाम्रो चाहिँ हार भइराखेको छ भन्ने कुरा हामीले सोचेका पनि छैनौँ।
अब अर्को कुरा चाहिँ अब यो लामो समयदेखि मुक्कुमलुङ जस्तो आन्दोलन ढोरपाटन अरू बोजेनी थुप्रो छ होइन, तर पछिल्लो समय मुक्कुमलुङ आन्दोलनमा चाहिँ अलिकता तीव्र गतिमा आन्दोलनले नयाँ रूप लिएको अथवा नयाँ किसिमको राज्यलाई एकदम ढकढकाउने आवाज दिएको जस्तो देखिन्छ होइन। अब तपाईँ आफै यो लामो समयदेखि आफै संलग्न भएर आन्दोलनका कर्मीहरूको न्यायको पक्षमा तपाईँ उभिरहँदाखेरिको अवस्थामा यसले चाहिँ विशेष गरेर साइकोलोजिक मनोवैज्ञानिक रूपमा त्यहाँको रीतिरिवाज, त्यहाँको मानिसहरूको चरित्रताको, मानिसहरूको जुन चरित्र अथवा मानिसहरूको जुन परिवेशको बारेमा यसले के परिवर्तन ल्यायो जस्तो लाग्छ तपाईँलाई?
होइन, यसमा त के छ भने राज्यले जसरी पहिले चाहिँ एउटा समुदायको भाषा, लिपि, संस्कृति, परम्पराहरूलाई मात्रै प्रश्रय दिँदै जुन ल्याएको थियो त्यसको चाहिँ एउटा प्रतिरोधहरू चाहिँ सुरु भयो है। अब सच्चा ढङ्गले प्रतिरोधहरू सुरु भयो। लोकतन्त्रमा वास्तवमा के हुनुपर्छ भन्ने खालको कुराहरूको प्रश्नहरू उभ्यायो यसले। यसले गर्दाखेरि अब यस्तो खालको चाहिँ मुकुमलुङ जस्तो जुन अतिक्रमण हुने जुन ठाउँहरू छ त्यसमा त्यस्तो खालको ठाउँहरू त अन्य ठाउँहरू पनि छ होइन। त्यो ठाउँ त त्यही प्रदेश नम्बर एकमा मात्रै छैन, त्यो त अब यता तामसालिङमा पनि छ होला, नेवामा पनि छ होला, मगराततिर पनि होला होइन, थरुवातिर पनि होला। तर यो अब अहिले के खालको उदाहरण दिन थालियो भने यस्तै खालको अतिक्रमण भइराख्ने हो भने, राज्य संवेदनशील नहुने हो भने मुकुमलुङभन्दा कडा आन्दोलनहरू अब हुन्छ भनेर त्यसो भन्न थालियो नि त। त्यस्तो खालको उदाहरणहरू त अहिले ढोरपाटनमा पनि भर्खरै त्यहाँ चाहिँ त्यहाँको वडाध्यक्ष, निर्वाचित वडाध्यक्षले पनि के अरे त्यहाँको ढोरपाटन आरक्षले यसमा चाहिँ राम्रो तरिकाले नसचिए हामी मुकुमलुङभन्दा कडा आन्दोलन गर्छौँ भनेर चाहिँ उहाँहरूले पनि भन्नुभएको छ होइन। बोजेनीमा पनि त्यो खालको प्रश्न उठेको छ होइन। त्यसले गर्दा धेरै ठाउँमा त्यो खालको प्रश्नहरू उठेको छ। यसले गर्दाखेरि अब यसले केही परिवर्तनहरू चाहिँ यस्तरी ल्यायो कि जनताको पक्षमा जुन अन्याय भएको छ, जुन अधिकारको हनन भएको छ र उसलाई अन्यायपूर्वक उनीहरूलाई दबाउन खोजिएको छ, त्यो खालको कुराको कडा जवाफ चाहिँ मुकुमलुङले दिएको छ।